बर्दिया जिल्लाको गुलरिया नगरपालिका वार्ड नम्बर 12 मा एकदम दुखद घटना घटेको छ। अस्ति भर्खरै 15-20 दिन अगाडि पनि एकजना महिलालाई बाघले आक्रमण गरी ज्यान लिएको थियो भने आज पनि फेरि त्यही घटना दोहोरियो। त्यसपछि यहाँका स्थानीयहरूले त्यो बाघलाई नियन्त्रणमा लिनु पर्यो भन्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालयलाई घेराउ गरेका छन्। दर्शकबिन, अहिले म उहाँहरूसँग कुरा गर्नेछु, उहाँहरू के भन्नुहुन्छ त? सर, हजुरको शुभ नाम?
हजुर, मेरो नाम अनिल साइली हो।
सर, आज बिहान भर्खरै दुखद घटना घट्यो, बाघको आक्रमणबाट एकजना भनौँ न दिदीको ज्यान गयो।
हजुर हजुर,
अनि हजुरहरू यहाँ त्यो जिल्ला प्रशासन कार्यालयमा आउनुको खास मुख्य उद्देश्य के छ?
हाम्रो सर जिल्ला प्रशासन आउनेको मुख्य कारण चाहिँ हाम्रो अहिले खास त्यो बाघलाई चाहिँ नियन्त्रण गर्नु पऱ्यो नम्बर एकमा है।
हजुर
त्यहाँ किनकि अब एउटा क्षति त हाम्रो गुमाइसक्यौँ हामीले है, एउटा बहिनीलाई हामीले गुमाइसक्यौँ र अरू पनि यसरी नगुमुन् भनेर चाहिँ हामी यहाँ जिल्ला प्रशासनमा हामी चाहिँ सामान्य एउटा सुझाव सल्लाहको लागि हामी आएको थियौँ, यहाँ आएका छौँ।
हजुर हजुर
र अब यो सुझाव सल्लाह अहिले अब गरेर चाहिँ डिभिजन कार्यालयबाट चाहिँ अरू मान्छेहरू टोलेर आउँदैछ बाघलाई समाउनको लागि चाहिँ।
हजुर
अनि यस कारणले गर्दा ल ठिक छ भनेर हामी चाहिँ जाँदैछौँ।
हजुर।
अनि अब यो बाघ चाहिँ नियन्त्रण
अब जिल्ला प्रशासन कार्यालयले डिभिजन वन कार्यालयबाट बाघलाई नियन्त्रणको लागि टोली खटाइसक्यो भन्ने जानकारी हजुरलाई आइसक्यो?
हजुर हजुर खटाइसक्यो। हजुर आउँदैछ आउँदैछ, खटाइसक्यो, आउँदैछ भन्ने कुराहरू त्यहाँ हामीलाई चाहिँ खबर आएको छ सर।
हजुरलाई आउँदैछ? हजुर। ए अनि आज घटना कति बजेतिरको घटना हो सर?
त्यही हो। आज बिहान लमसम त्यही 8:30 बजीतिरको घटना हो सर यो।
ए हजुर
घाँस काट्न जाने क्रममा अब यस्तो उतातिर चाहिँ धानको खेत छ अनि यतातिर चाहिँ जङ्गल छ।
हजुर ए हजुर
अनि त्यही क्रममा चाहिँ घाँस काट्ने क्रममा चाहिँ उनले चाहिँ बाघले चाहिँ आक्रमण गरेको रहेछ।
हजुर आक्रमण गरी ज्यान गयो।
हजुर।
हस् त। एकजना अरू हजुरको शुभ नाम?
म डम्बर बहादुर परियार।
जस्तै सर, आज बिहान भर्खरै होइन 28 वर्षीय कविता राणाको बाघले आक्रमण गरी ज्यान लियो नि, अनि तपाईँहरूले जिल्ला प्रशासन कार्यालय आउनुभयो, अनि जिल्ला प्रशासन कार्यालय आउनुको खास मुख्य उद्देश्य के थियो सर?
हजुर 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 हजुर। अब यसभन्दा अगाडि पनि यस्ता घटनाहरू हाम्रो गुलरिया नगरपालिकाभित्र जस्तो अब बालापुरमा, त्यसपछि हाम्रै यो वार्ड नम्बर 5मा सन्तोषी सामुदायिक वन नजिकै पनि यस्ता घटनाहरू घटिरहेको पटक पटक गरी अहिले एक महिना अगाडि फेरि भैँसाई गाउँमा पनि एकजना महिला चाहिँ खेतमा काम गर्ने क्रममा ज्यान गुमाउनु भयो होइन।
पटक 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 घटिरहन्छ नि। हजुर हजुर अँ
त्यस कारणले यस्तो खालको अब यो घटना पनि भयो। आज मात्रै बिहान यस्तो खालको घटना भइसकेपछि हामीहरूलाई यो चाहिँ त्रासिक बनायो एउटा समुदायमा।
हजुर हजुर
अब को कतिखेर मर्ने भन्ने कुरा पनि यहाँ ग्यारेन्टी भएन, जीवनकै ग्यारेन्टी भएन।
कुनै ग्यारेन्टी नै छैन होइन? हजुर अँ
त्यस कारणले प्रशासनले हाम्रो भन्ने ठाउँ भनेको प्रशासन नै हो।
हजुर
त्यसकारण प्रशासनले यो कुरालाई सुनवाई गरेर तत्काल त्यो क्षेत्रमा बाघलाई खोजी गर्नु पर्यो र बाघलाई सही ठाउँमा लैजान पर्यो।
हजुर
होइन भने हामीलाई त्यो खालको छुट दिन पर्यो। हामीले आफै आफ्नो तरिकाले हामी आफूलाई सुरक्षित गर्छौँ।
हजुर।
त्यसको लागि भोलि बाघ मर्यो अथवा केही भयो भनेपछि हामी जिम्मेवार हुने छैनौँ।
बर्दिया जिल्लामा पटक पटक यही बाघको आक्रमणबाट होइन विभिन्न दिदीबहिनीहरूको दाजुभाइहरूको ज्यान लिन पनि सरकार मौन छ होइन, कुनै पनि चासो नदिएको जस्तो देखिन्छ।
हजुर हो, हामी खास गरी हामी गुलरिया नगरपालिकाको स्थानीय सरकारलाई पनि हामी भन्न चाहन्छौँ कि हामी टडुवावासीले हाम्रो यो वडा नम्बर 12 को बिचमा जुन सामुदायिक वन छ, केदुवाई सामुदायिक वन, यो वन चाहिँ यति बाक्लो छ, यति घना छ, यसले गर्दाखेरि यहाँ बाघहरू पनि लुक्ने र उस्तै पऱ्यो भने चोर डाकाहरू पनि त्यहाँ लुक्न सक्ने स्थिति त्यो छ।
हजुर
गाउँको बिचमा वरिपरि गाउँहरू छ, हजुर, बिचमा जङ्गल।
हजुर ए वरिपरि गाउँ बिचमा जङ्गल छ होइन, तर त्यही जङ्गलमा बाघ छ र त्यही बाघले आक्रमण पटक पटक गरिरहेछ नि,
त्यस कारणले यो समस्या भइराखेको छ। हो, आक्रमण गरिराखेको छ। अब फेरि कसलाई आक्रमण गर्ने हो, कति बेला के हुने हो भन्ने कुरा थाहा छैन।
ठेकानै छैन होइन।
त्यसकारण तत्काल यो कुरालाई छानबिन गरेर यो कुरालाई चाहिँ समाधान गरिदिनु पर्यो। हाम्रो स्थानीय सरकारलाई, हाम्रो प्रदेश सरकारलाई, हाम्रो प्रशासनलाई, हामी प्रहरीलाई, सबैतिर हामी यो अनुरोध गर्न चाहन्छौँ। त्यसैका लागि हामी सबै समुदाय उठेर आजको दिनमा यहाँ उपस्थित भएका हौँ।
उपस्थित ल हस् त।
हजुर, धन्यवाद।
श्रीमान घरै छ अनि अटो चलाउँथ्यो श्रीमानले, अनि अरूलाई बचाउँछु भनेर विद्यार्थीहरूलाई लिएर स्कुलमा छोडेर आउँथ्यो।
उता उता हेर।
अनि अब आफूलाई त्यस्तो आफ्नै घरभित्र घटना भयो सर, अनि आफ्नै स्वास्नीलाई खायो।
उसले त अरूलाई बचाउँछु भनेर बच्चा बच्चीलाई लिएर
अब त डर भयो नि त अहिले, होइन? अब
हामीलाई पनि त त्यहाँ वन पूजा गर्न गएको थियौँ सर, हामीलाई त जङ्गलमा पूजा गर्न गएको थियौँ। हामी 10-12 जना मान्छे थियौँ, बच्चा बच्ची पनि थिए। यस्तो हाम्रो साइडमा पछाडि यस्तैमा बसेर बसे कि यस्तै साइडमा बसेर यस्तै लुगेर बसेर रहेछ क्या।
घटना होएगा फिर दोबारा तीसरा घटना होई जी, कहाँ होई जी?
होइ जाते
हाँ, हमारे उनके खेत पात में धान देखे ना आई वही रास्ता जाए की है।
त्यही रास्ता
कहाँ पुलिस प्रशासन कहाँ सब ये है? मने मरे जाए मने बाघ के आदेश नहीं मारे के नहीं,
प्रशासनले नियन्त्रण गर्नु पर्यो, बाघ समात्नु पर्यो भन्नुहुन्छ तपाईँहरू, होइन?
कुछ ना करे। इतना बड़ा वो नहीं क्या करे कि मुर्गी फंसी ना उनका का बाघ के लेके जे फंसाई के लिए।
अब दिदीले भनेको सही नै हो। अब बाघ जबसम्म नियन्त्रण हुँदैन अब खतरा त छ नि त, होइन?
खतरा त छ सर, हामीलाई त एकदम खतरा छ।
अब केही महिना नपुग्दै वडा नम्बर 12 मा अर्को फेरि घटना घट्यो।
बाहिर दिसा पिसाब गर्न आउन डर लाग्छ। हजुर घटना घट्यो।
महीना नहीं घटना होएगा फिर।
मेरो सोनिया सुनार, गुलरिया नगरपालिका।
अब दुखद घटना घटेको छ, होइन?
हजुर
बाघ अब नियन्त्रण गर्नु जरुरी छ, होइन?
हजुर, नियन्त्रण गर्न जरुरी छ। प्लस यदि नियन्त्रण गर्न राज्यले सकेन भने जङ्गल फरानी गर्न दिनुहोस् हामीलाई। जङ्गल फरानी भएन भने पनि हामीलाई के भन्छ अरे त्यो गाईबस्तुहरू छोड्न दिनुहोस्। त्यो भयो भने पनि त जङ्गल फरानी हुन्छ नि त बिस्तारै बिस्तारै। घरै नजिक आएर एउटा मात्र घटना होइन, दुई दुईवटा भइसक्यो,
बदनामित भयो के बर्दिया बदनामित भयो, बाघले गर्दा त्रसित भए बर्दियाका बासिन्दाहरू।
तर्सित भयो। अहिले बालबच्चालाई पनि छोड्न गाह्रो छ। हामी जङ्गलको छेउमा छौँ, हाम्रो घर नजिकै छ। अहिले एकजना मात्रै होइन, दुई दुईवटा घटना घटिसक्यो। यो राज्यले पनि ध्यान केन्द्रित गर्नुपर्ने कुरा हो। अब यहाँ मुजुलका अगाडि के उठिसकेको छ, म त अहिले बिस्तारै आएको छु, त्यो कुरामा त मलाई थाहा भएन के भइरहेको छ। उहाँ वन डिभिजन कार्यालयबाट आउँदै हुनुहुन्छ भन्ने एसपी साहबको कुरा भइरहेछ अरे। अब त्यो चाहिँ मलाई जानकारी खासै भएन।
अब सानो 2 वर्षको बाबु पनि रहेछ, होइन? बिचरा अनाथ भयो नि त।
छ हजुर छ, अनाथ भयो। अहिले घरको परिवार सदस्य गुमाउनु परेको छ। अनि यो दुःखद घटना त उहाँहरूमा घटिसकेको छ भने हामी त किनभने एउटा छिमेक गाउँटोल भएको कारणले गर्दा यहाँसम्म पुग्ने हो। त्यो खास त्यहाँ गएर घटना।